र वृद्ध आश्रमलाई अब मैले के बाल आश्रम भन्ने त त्यहाँ, अब वृद्ध आश्रमलाई वृद्ध आश्रम भन्ने नै हो,
भनेको अझै पनि तपाईँले त्यसलाई वृद्धाश्रम नै भन्नु भएको छ।
वृद्ध आश्रम नै हो, त्यसको कुनै आवश्यकतै छैन यो देशमा। कार्यकर्ता सेटल गर्नका लागि बनाइएको एउटा थलो न हो। पार्टीका कार्यकर्तालाई कहाँ लगेर सेटल गर्ने भनेपछि राष्ट्रिय सभा लिने, त्यो पनि यसो वयोवृद्धहरू, त्यहाँ युवाहरू भनेको अति कम छ। हेर्नु न, त्यहाँ जनतामा गए पो युवाले जितेर आउँछ त, जनतामा नगएर आउने हो। त्यो भएको हुनाले मैले वृद्ध आश्रमलाई वृद्ध आश्रम नै भन्ने हो, बाल आश्रमलाई बाल आश्रम नै भन्ने हो। आज यो देशमा समस्या के भइसक्यो भने प्रतिनिधि सभाले जति विधेयकहरू तपाईँको हामीले काटछाट गरेर पास गरे पनि, काटछाट गरेर करेक्सन गरे पनि त्यहाँ गएर हुबहु पास भइदियो। यो चाहिँ पार्टीका नेताहरूको सेटलमेन्ट गर्ने एउटा थलोका रूपमा विकसित बन्यो, जो यो देशमा आवश्यकतै छैन।
अब सच्चिनु पर्यो, तपाईँले तर्क राख्दा बोल्दा सच्चिएर बोल्नु पर्यो भनेर उहाँले भन्नुभएको छ।
मैले के लेखेको छ र मैले आदरणीय बाजेहरूलाई सम्मानका साथ अझ पनि मेरा प्रिय बाजेहरू र मेरी बजैहरूलाई मेरो केही भन्नु छैन। आदरणीय बाजेहरू सम्मानका साथ मैले बाजे बजै भनेको छु, मैले उहाँले अपमानित गर्ने शब्द त केही बोलेको छैन। आदरणीय बाजेहरू, आदरणीय बजैहरू, हामी आउने युवा पुस्ताको भविष्य चाहिँ त्यो राष्ट्रिय सभाबाट बर्बाद नगरिदेऊ भनेर मैले अनुरोध गर्न पनि नपाउने हो। नेपालको संसद संसद हो र भने हो त
नेपालको संसद होइन, तपाईँ जाने, तपाईँहरू बोल्ने, आवाज राख्ने ठाउँ।
संसदै हो छैन, के छ संसद हो। संसद भइदिएपछि त संसदको आफ्नो अधिकार हुन्थ्यो होला नि त, अधिकार छ।